डायलिसिसको अवस्था अहिले बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो।
दर्शकबिन नमस्कार, म चेतन ओली। यति बेला म दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा आएको छु। हिजो विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दाङमा अथवा तुलसीपुरमा अहिले मृगौलाका बिरामीहरूको अवस्था कस्तो छ भनेर म प्रादेशिक अस्पतालमा उपचाररत बिरामीहरूको अवस्था बुझ्न यहाँ आएको हो। यहाँ अहिले एकदमै पनि डायलासिसका बिरामी अथवा मृगौला पीडित बिरामीहरू चाहिँ उपचारका लागि एकदमै पनि भिड रहेको भन्ने कुरा बुझिएको छ। उपचारका लागि धेरै मृगौला समस्या भएका बिरामीहरू आए पनि यहाँ चाहिँ डायलासिसमा समस्या देखिएको छ। डायलासिस मेसिनहरूको अभावले गर्दाखेरि यहाँ अलिकति समयमै पालो नआउने गरेको चाहिँ हामीले पाएका छौँ। यहाँको स्टाफ कर्मचारीहरूले हरदम प्रयास गरेर सके जतिको सेवा चाहिँ यहाँबाट दिइरहनु भएको छ। भए जतिका मेसिनहरूको अधिकतम प्रयोग गरी यहाँबाट डायलासिसका बिरामीहरूलाई डायलासिस सेवा चाहिँ दिइरहेको भनेर यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा हामीले राप्ती प्रादेशिक अस्पतालको डायलासिस डिपार्टका प्रमुखसँग कुराकानी गरेका छौँ।
नमस्कार, म चाहिँ लिना भडेल, वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक, डायलिसिस वार्डको इन्चार्ज।
अहिले यहाँ डायलिसिसको अवस्था के छ?
डायलिसिसको अवस्था अहिले बिरामीहरूको एकदम चाप बढिरहेछ। हाम्रो वेटिङमै अहिले 76 जना पुगिसक्नुभयो होइन। कुनै धेरै जसोले चाहिँ घोराई, त्यसपछि कोलपुर, लमही चाहिँ गरिराख्नु भएको छ। वेटिङ मध्ये नै एक दुईजना हुनुहुन्छ होला नपाएको, त्यही पनि घोराईमा चाहिँ गरिराख्नु भएको छ।
ए भने जस्तो कि अहिले नियमित डायलिसिस गराइरहेको सङ्ख्या कति छ?
सङ्ख्या चाहिँ अहिले 71 जना हुनुहुन्छ।
71 जना नियमित रूपमा गराइराख्नु भएको छ।
हजुर, नियमित रूपमा गराइराख्नु भएको छ। कुनैले चाहिँ हप्तामा 3 पटक गर्नुहुन्छ, कोही बिरामीले चाहिँ 2 पटक गर्नुहुन्छ, अनि हप्ताको शनिबार चाहिँ डायलिसिस हुँदैन।
एउटै बिरामी नियमित गरिराख्नु भएको छ कि कस्तो आलो पालो गर्नुहुन्छ?
नियमित गरिराख्नु भएको छ, वेटिङमै हुनुहुन्छ।
एउटा बिरामी नियमित गरिराख्नु भएको छ, अरू वेटिङको वेटिङमा हुनुहुन्छ।
किनभने अब डायलिसिसमा चाहिँ यो भनेको डायलिसिस गर्ने भनेको बाँच्दासम्म हो, उहाँहरूको पिसाब हुँदैन, पिसाबभित्र पानीहरू कलेक्सन भएर चाहिँ शरीरमा गाह्रो हुन्छ। त्यही भएर उहाँहरूले नियमित गर्नै पर्छ। एक दिन छुट्यायो भने उहाँहरूलाई गाह्रो हुन्छ।
जस्तो अन्य वेटिङमा हुनुहुन्छ नि, उहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
प्राय चाहिँ म्याक्सिमम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, यहीँको भए पनि अथवा सल्यान रुकुमको ले पनि यहाँ गरिराख्नु भएको छ। सल्यान रुकुम तुलसीपुरको हुनुहुन्छ वेटिङमा, उहाँहरूले चाहिँ कोलपुर, लमही र घोराई चाहिँ गरिराख्नु भएको छ।
जस्तो यो डायलिसिस गर्दाखेरि निःशुल्क हो कि सशुल्क हो कि के छ अवस्था?
निःशुल्क नै हो। यो भनेको एउटा पेसेन्टलाई एकपटक डायलिसिस गर्दाखेरि चाहिँ सरकारले चाहिँ अथवा विभागले, सामाजिक नर्सिङ महाशाखाले चाहिँ दिइराख्नु भएको छ। 2500 को दरले चाहिँ दिइराख्नु भएको छ।
एउटा बिरामीलाई एकपटक गरेको 2500,
एकपटक गरेको चाहिँ 2500।
अनि जस्तो इमर्जेन्सीमा पैसा लाग्छ?
इमर्जेन्सीमा चाहिँ यस्तो छ, अहिले इमर्जेन्सी गर्नु पर्यो भने चाहिँ 5000 लिने गरेछ।
इमर्जेन्सी गर्नुहुन्छ कि गर्नुहुन्न? कस्तो अवस्थामा गर्नुहुन्छ?
कस्तो अवस्थामा अब बिरामीहरू आउनु भएन अथवा कहीँ चेकअपको लागि जानुभयो अथवा कहीँ घर जानुभयो, आउनु भएन भने त्यस्तो खाली भएको ठाउँमा चाहिँ हामी राख्छौँ।
ए भने जस्तो अब अहिले यहाँ कतिले नियमित डायलिसिस गरिराख्नु भएको छ भने कति चाहिँ वेटिङमा हुनुहुन्छ।
हजुर
जो नयाँ बिरामीहरू हुन्छ, कोही वेटिङमा हुनुहुन्छ, उहाँले चाहिँ धेरै दुःख पीडा व्यक्त गर्नुहुन्छ होइन।
हजुर
समस्या छ धेरै, अब आर्थिक कुराहरूमा पनि धेरै समस्या हुन्छ, अनि यो नियमित नगराउँदाखेरि धेरै पीडा हुन्छ।
हजुर हजुर,
अहिले चाहिँ हामीलाई चाहिँ समस्या भइरहेको छ, पैसा तिरेर गर्छौँ भन्दाखेरि पनि नपाउने अवस्था छ भनेर कतिपयले भन्नुहुन्छ होइन।
ओ एकदम बढेछ। हजुर,
अब यसलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको कसको भूमिका चाहिँ के हुनसक्छ?
अब यसको व्यवस्थापन गर्नलाई अब मेसिनहरू बढाउनु पर्यो होइन, डायलिसिस मेसिनहरू बढाउनु पर्यो, त्यसपछि जनशक्तिहरू पनि बढाउनु पर्यो, त्यसको लागि त्यो नै हुन्छ। अनि हाम्रो चाहिँ के छ सबभन्दा मेन समस्या भनेको के छ भन्दाखेरि त्यो हाम्रो मेसिन तुरुन्तै बिग्रियो, तुरुन्तै बनाउनलाई चाहिँ हाम्रो टेक्निसियन हुनुहुन्न। अहिले चाहिँ भ्याकेन्सी खोलाएको छ, खुलाउन त कहिलेदेखि आउनुहुन्छ। पुरानोदेखिकै समस्या भनेको हाम्रो टेक्निसियन हुनुहुन्न, किनभने टेक्निसियनलाई त सबै नलेज हुन्छ यसको बारेमा। अहिले चाहिँ इलेक्ट्रिसियनले नै एउटा एक्सपिरियन्सको आधारमा बनाइराख्नु भएको छ। अलि बडी बिग्रियो भने चाहिँ इन्जिनियर नै आउने भएर अब त्यो कुर्दासम्म ढिला हुने भएर मेन समस्या भनेको त्यही भइरहेछ हाम्रोमा चाहिँ।
यो समस्या समाधानको लागि चाहिँ खास पहल गर्नुपर्ने अथवा यसको लागि व्यवस्थापन गर्नुपर्ने कसले हो?
होइन,
प्रदेश सरकारले हो अथवा अस्पताल प्रशासनले हो अथवा कसले हो?
प्रदेश सरकारले नै हो। हामीले भन्ने भनेको अध्यक्ष सर र मेसु सर, मेसुलाई हो। र उहाँहरू पनि पटक पटक प्रदेशमा गएर पटक पटक पहल गरिराख्नु भएको छ, तर यो समाधान हुन सके छैन। प्रदेशबाट आउन त आउनुहुन्छ टेम्पोररीको लागि, कहिलेकाहीँ बनाउन आउनुहुन्छ, तर उहाँहरूले सक्नु भएको छैन बनाउन। यसको लागि चाहिँ इन्जिनियर नै आउनुपर्छ। टेक्निसियन भइदियो भने धेरै कुराको समाधान हुन्छ।
जस्तो कि यो मेसिनहरू थप गर्ने कुराहरूमा मेसिन थप गर्न सक्ने अवस्था छ कि छैन अहिलेको कन्डिसनमा, अनि थप भइसकेपछि यहाँ व्यवस्थापन गर्नको लागि के के कुराहरूको आवश्यकता पर्ने हो, के छ अवस्था?
थप गर्यो भने पनि यहाँ चाहिँ एरिया कम छ, एकदम कोठाको अभावहरू छ। यो कोठा चाहिँ ठुलो, एकदम ठुलो बनाउनु पर्छ। पहिला चाहिँ 5वटा थियो मेसिन सानो कोठामा, बढाएर अहिले 10वटा भएछ होइन। 10वटा गर्दा गर्दा अब बिरामीको धेरै चाप बढिसक्यो, त्यसको लागि मेसिन थप्न पर्छ। मेसिन थपे पनि त्यसको लागि चाहिँ कोठा एकदम ठुलो हल नै चाहिन्छ होला।